भन्ने फिल्म बनाउँछु भनेर मलाई लेख्ने भनेर एग्रिमेन्ट पनि गर्नुभएको थियो, त्यो फिल्म बनेन। र भाले मोटर भन्ने गीतको आज हामी यहाँ प्रदर्शन गर्ने कार्यक्रम छ। फिल्म असोज 19 गतेदेखि रिलिज हुँदैछ र म फिल्मको बारेमा अलिकता जानकारी दिन केही भन्नु छ भने र तपाईँहरूलाई स्वागत गरिदिन निर्देशक राजु गिरीजीलाई अनुरोध गर्छु। त्यसपछि हामी अघि बढ्नेछौँ।
सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, सम्माननीय दाजुहरू र सबै साथीभाइहरूलाई म निर्जलाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो चलचित्र चाहिँ हामीले एउटा टिपिकल गाउँले परिवेशलाई बनाएका छौँ र यो जुन अहिले जुन गीत छ त्यो चाहिँ एउटा ड्रिम हो, किनभने हाम्रो यो चलचित्रमा एउटा चाहिँ टिपिकलमा हाम्रो एउटा के अरे गाउँमा घटेको घटनालाई एउटा नारी निर्जला भन्ने क्यारेक्टरले चाहिँ चलचित्रमा चाहिँ एउटा कथा बोकेको छ। र यो चलचित्र चाहिँ हामीले चाहिँ अब अलिकति अगाडि दसैँको सेरोफेरोमा ल्याउन लागेको छौँ, जुन हाम्रो दसैँको गीतसहित छ। र यो चलचित्र चाहिँ एउटा हामीले चाहिँ एउटा हाम्रो एउटा समाजमा घटेको घटनालाई चाहिँ एउटा मध्यनजर राखेर चाहिँ हामीले अलिकति मेहनत शुभेच्छा थापाको कथा लेखनमा बनाएको चलचित्र हो। अरूभन्दा एक्स्ट्रा राजु गिरीले बनाउनु पहिलाको भन्दा अलिकति टिपिकल गाउँले स्टोरीलाई परिवेश राखेर बनाएको छु। र अरू चिज चाहिँ अब फिल्मै हेर्नुपर्ने हुन्छ, धेरै गफाउनुभन्दा। धन्यवाद।
सामाजिक समसायिक चलचित्र निर्जला मैले बनाउने अवसर पाएको छु। चलचित्र एकदमै गाउँले परिवेशमा नारी प्रधान चलचित्र हो। एकदमै नारीको दुःख, नारीको पीडा, समस्याहरू, गरिबीपनको थिचोमिचो सबै कुराहरू यसमा समेटिएको छ र सबै एकदम पृथक गाउँले परिवेशमा हामीले यसलाई प्रस्तुत गरेका छौँ। मेरो डाइरेक्टर साहब राजु गिरीले अति मिठो तरिकाले यसलाई पस्किनु भएको छ र म पहिलो चलचित्र भएको हुनाले म धेरै खुसी पनि छु। यो 28-30 दिनको दौडान कसरी सिद्धियो पत्तै भएन। हाँस्दा हाँस्दै रमाउँदा रमाउँदै यो 30 दिन त्यत्तिकै गयो। म त एकदम स्पेसल यो लाइनबाट अलिकति थोरै बाहिरको व्यापारी हो। व्यापारिक लाइनबाट यो मिडिया लाइनमा आउँदाखेरि म त कहाँ हो कहाँ हो, सधैँ हाँसे हाँसे, कुनै दिन मलाई एकदम दुःखको पीडै भएन। सधैँ अब हाम्रो हिरो भनौँ किशोर खतिवडा सधैँ अति रमाउने, सधैँ हाँसे हाँसे देख्छु म त। हाम्रो चक्लेटी हिरो निक शर्मा हेर्नुहोस्, यति रमाइलोसँग यो यसमा पस्केको छ। एवं रीति हाम्रो नवनायिका अञ्जली बहिनी, हाम्रो यता श्यामराई दाई, राजकुमार सरले तर्साएको त पुरै छोडौँ, यस्तो तर्सा र भिलेन रोल गर्नुभएको छ कि मै शुद्ध झसाइनु भयो एकपटक त। के गरे हो, दौड्या छ दौड्या छ, के गरे गरे, आखिर फिल्म पो रहेछ त। एकदम रमाइलो भयो। यो दौडानमा एउटा मेरो एउटा रमाइलो, एकदमै रमाइलो, यस्तो रमाइलो कथा भनौँ न, अनुभव मैले बटुलेको छु। मलाई यो भनौँ न फिल्ममा मेकअप गर्नुपर्छ या ऊ हो थाहा थियो, राम्रो बन्नुपर्छ भन्ने पनि थाहा थियो, तर कस्तो सुन्यो भने काट्ने भने, हेत्तेरिका मेकअप गरेको छ काट्ने भन्छ। अनि मसँग दुईवटा मेरो भाइहरू पनि थिए, एक केटा हो युनिटमा त झगडा होला जस्तै काट काटको कुरा गरे, तयारी भए पनि भने लास्टमा त के भन्नु, मोटो मान्छेको यतातिर काला साला दलेर गाला काट्ने अरे ल्याएर। यति रमाइलो भयो कि त्यो एकदम रमाइलो एउटा घटना। त्यस्तै त्यस्तै अब निर्जला तपाईँहरू सबैले एकपटक हेरिदिनु होला। एकदमै अब गाउँले परिवेशमा बनाएको चलचित्र हो। अब मेरो पहिलो चलचित्र अब हाँसै हाँसो रमाइलोमा मैले त राम्रै बनाउन लगाएको जस्तो लाग्छ हाम्रो राजु सरलाई। अब दोस्रो चलचित्र पनि आउँदैछ, त्यो हामी अवश्य दीपावली पछाडि हामी साइक्लिङ सुरु गर्नेछौँ। निर्जला तपाईँहरू सबैले एकपल्ट हेरिदिनु होला, म यही अपेक्षा गर्छु। हाम्रा मिडियाकर्मी साथीहरू सबैले निर्जलाको प्रमोसन खुलेर गरिदिनु होला। पहिलो चलचित्र हो होइन, प्रकाश चन्द्र नेउपाने कसैले नै नामै सुनेको थिएन, मान्छे देखाएको थिएन, आज निर्जला चलचित्रबाट देखिने मौका पाउँदैछु। मेरो आदरणीय सर यहाँ हाम्रो बोगटी सर हुनुहुन्छ, उहाँलाई एकदम हृदयदेखि नमस्कार। मेरो एकदमै हाम्रो ऐतिहासिक चलचित्र बनाउने नायक हाम्रा नवल खड्का सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि स्वागत छ। हाम्रो अब कैयौँ चलचित्रहरू निर्देशन गरेर एकदमै अगाडि पृथक भनौँ न, एक नम्बरै जस्तो लाग्छ मलाई त। अहिले पछिल्लो समयमा कान्छी आएर उहाँको त झन् कुरै छोडौँ, सबै कान्छी कान्छी उहाँहरूको वरिपरि छ। हाम्रो आकाश दाई, उहाँलाई त एकदम हृदयदेखि उहाँलाई स्वागत छ। यतातिर मेरा कलाकार भाइ बहिनीहरू नामहरू उम्रिको सबै समेटेको छु। बिर्सेमा उहाँहरूलाई मैले आभार व्यक्त गर्दछु। नमस्ते सबैलाई, स्वागत मिडियाकर्मी सबैलाई हाई हाई। निर्जला पक्कै पनि दसैँको 19 गते, असोज 19 गते हेर्ने होला। जय निर्जला।
यहाँ पत्रकार सरहरू हुनुहुन्छ टन्नै, सबै मेरै उमेरका हुनुहुन्छ। सबैलाई मेरो हृदयदेखि नै विशेष आभारी व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो भाले मोटर कल गरेन भन्दैछ नि कहिले नि नरिसाउनु, तिमी पारी म छुवारी कहिले माया मिसाउनु, आलु मिठो तरकारी सिन्की अचार, बोटमै पाक्यो कटर भयो भेट्न हतार, उडाइ लैजा भाले मोटर, हाय हाय बोटमै पाक्यो कटर भयो भेट्न हतार, उडाइ लैजा भाले मोटर। म आफैले लेख्ने कोसिस गरेको छु, जुन मेरो राजु दाई, प्रकाश दाई हुनुहुन्छ यहाँ, शुभेच्छा दिदी हुनुहुन्छ। शुभेच्छा दिदीको ज्यान हेरेर पनि अलिकति मैले लेखेको थिएँ सिलिम फिगर भन्ने, त्यो पनि सुन्नुहुन्छ उहाँहरूले। सायद हजुरहरूलाई पनि राम्रै लाग्छ होला, भिडियो राम्रो बनेको छ। हाम्रो यहाँ सबै उपस्थित कलाकार किशोर दाई हुनुहुन्छ, अर्को मिङ्स नाम कन्फ्युज, उहाँहरूको एकदम राम्रो भएको छ। अनि हाम्रो एडिट गर्ने दाई हुनुहुन्छ पछाडि क्रान्ति केसी, उहाँले धेरै मेहनत गर्नुभएको रहेछ, मैले अघि भर्खर पनि हेरेँ, धेरै राम्रो बनेको छ। तपाईँहरूलाई सायद मनै पर्छ होला। यसमा चाहिँ पहिला म जोडिनुभन्दा पहिला मैले पहिल्यै गाना बनाएर राखेको थिएँ दाईलाई, मेरो आग्रहमा मैले दाईलाई बोलाएँ, राजु दाईलाई। दाई आउनुभयो, गीत मन पराउनु भयो, मेरो लागि यो सौभाग्यको कुरा हो। दाईले मलाई उहाँको फिल्ममा प्रवेश गर्ने मौका दिनुभयो, धेरै म खुसी छु दाईप्रति। शुभेच्छा दिदी, प्रकाश दाई सबैप्रति म एकदम खुसी छु। यसमा 3वटा गीत रहेको छ। हाम्रो दिनेश दाई, गीतकार दिनेश दाई हुनुहुन्छ, उहाँलाई म त्यहीँबाट हात हलाइदिने एकपल्ट अनुरोध गर्दछु। दिनेश सुवेदी दाई, उहाँले लेख्नुभएको, हाँस्नुभयो उहाँहरू। उहाँले दसैँको गीत लेख्नु भएको छ यसपालिको दसैँमा। अनि हाम्रो टाइटल सङ पनि छ, राम रुवाली सर, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, निकै राम्रो छ। अलिकति सुनाइदिउँ हजुरहरूलाई टाइटल। आँखैमा राख्दा नि बिजाउँदिन रे, हाँसेरै बोल्छु म रिसाउँदिन रे, झरनाको झरझर खोलीको कलकल मन यो चञ्चल, म त सबैकी प्यारी निर्जला। यो टाइटलसँग रहेको छ, निकै राम्रो छ। हाम्रो मेलिना राई दिदीले गाउनुभएको छ, उहाँले निकै मिठो गाउनुभएको छ। यो हामी यो सायद दोस्रो गीत हुन्छ हाम्रो भाले मोटर पछि प्रदर्शनमा आउँछ। तपाईँहरूलाई म आज दसैँ गीत अलिकति सुनाउँछु जुन आफैले गाएको छु, अनि हेर्नु होला नि हजुरहरू गीतै हेर्ने हो हजुरको आजको अन्तिम हजुरहरूको इच्छा गीत हेरेर सकिन्छ कि मैले बेठिक भने त गीत हेरेरै सकिन्छ। प्रतीक्षाको घडी जहिले पनि अन्तिममै आएर मात्र सकिन्छ। दसैँको गीत जुन म आफैले गाएको छु, हाम्रो दिनेश सुवेदी दाइले लेख्नु भएको छ, हजुरहरूलाई म यत्तिकै गाएर सुनाउँछु। अहिले भाले मोटर त हाम्रो सिङ्गरहरू आउनुभएको छ, शबनम आचार्य, सलिल सुन्दर तुलाधर, उहाँहरू पछाडि बसिरहनु भएको छ। तपाईँहरूलाई लाइभ गाएर देखाउनुहुन्छ, उहाँहरूले सुनाउनुहुन्छ, हजुरहरू मनोरञ्जन लिनुहोला। दसैँ अलिकति रातो टिका जमारा भुन भुनायो भमारा, कोइली गर्छे कुहु कुहु माउरी बस्यो रसैमा, म त आए रमाई रमाई चढी नगर बसैमा, यसपालिको दसैँमा बरीलाई, यसपालिको दसैँमा। रातो टिका जमारा भुन भुनायो भमारा, कोइली गर्छे कुहु कुहु माउरी बस्यो रसैमा, हो म त आए रमाई रमाई चढी नगर बसैमा, यसपालिको दसैँमा बरीलाई, यसपालिको दसैँमा।
यो चाहिँ दसैँ विशेष गाना छ। हजुरहरूलाई मैले यति सुनाएँ, हजुरहरू आउनुभयो र मलाई धेरै खुसी छु। सायद हजुरहरूले माया गर्नुहुन्छ होला, दर्शकवृन्दहरूले पनि माया गर्नुहुन्छ होला। यो मेरो फिल्म हो, हाम्रो नभएर म व्यक्तिगतबाट मेरो पनि हो, त्यसैले हजुरहरू सबैले माया गरिदिनुहुन्छ होला भन्ने मलाई आश छ। हस् त, धन्यवाद।
दाजु भाइ दिदी बहिनी सबैलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, निर्जलाको चाहिँ गाना हेरिदिनु भयो, कमेन्ट गरिदिनु होला। आवाज आएन भन्ने सुनेँ मैले, तैपनि आवाज ठुलै छ मेरो, यतिकै पनि सुन्नुहुन्छ होला। र अन्य निमन्त्रणा पाएर आउनुभएको मित्रहरू सबैलाई र पत्रकार मित्रहरू यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र चलचित्र निर्जला असोजको 29 गते 19 गते हलमा आउँछ भन्ने जानकारी मैले पनि आज पाएँ। म अन्य चलचित्रको व्यस्तताको कारणले गर्दाखेरि त्यति उहाँसँग त्यो सम्पर्कमा रहन सकेको थिइनँ। र सिनेमालाई हामीले राम्रो गर्ने कोसिस गरेका छौँ। अघि नृत्य हेर्नुभयो, सायद गाली गर्नुहुन्छ होला, जोहीको रूपमा छु, किनभने विभिन्न दुई तिनवटा चलचित्रहरूको कन्टिन्युटी जुधेको कारणले गर्दाखेरि मैले अलिकति सफा चिरच्याट हुन पाइनँ, त्यसको लागि म माफी चाहन्छु सम्पूर्ण मित्रहरूसँग। र चलचित्र निर्जला एउटा विशुद्ध नेपाली, त्यसमा पनि कल्चरल गाउँले भूमिकामा मैले चाहिँ एउटा काम गर्ने अवसर पाएको छु। सायद धेरै समयपछि अलिकति द्वन्द्व गर्छ किशोर खतिवडाले, खालि सिनेमामा लाप्पा खेल्छ भन्ने कुरा चाहिँ यसमा हेर्न पाइन्न। किशोर खतिवडा लाप्पा खेल्दैन, अब अलिकति ज्ञानी पनि छ भन्ने कुरो जानकारी गराउँछ यो चलचित्रले। र यो चलचित्रमा मलाई जसरी सम्पूर्ण सबैले आबद्ध गराउनु भयो, सम्पूर्ण चलचित्र निर्जला परिवारलाई पनि मेरो धन्यवाद छ। र जो जसले काम गर्नुभएको छ चलचित्र निर्जलामा, उहाँहरूले जुन सपोर्ट सहयोग दिनुभयो मलाई, त्यसको लागि पनि धन्यवाद छ। यति भन्दै मेरो ती शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सधैँ बोले हो थाहा हुन्छ।
धन्यवाद। यहाँहरू सम्पूर्ण उपस्थित हुने मेरा प्यारा मित्रहरू, मेरा अग्रज र पत्रकार साथीहरू हुनुहुन्छ जो धेरै धेरै मलाई माया गर्नुहुन्छ। तपाईँहरूले गाली गरे नि मलाई माया हुन्छ, तपाईँहरूले मलाई राम्रो भने नि माया हुन्छ, नराम्रो भने नि माया हुन्छ, तर गर्न चाहिँ पक्कै गर्नुहुन्छ, त्यो मलाई थाहा छ। गरी पनि रहनु भएको छ है। यसरी आज यति धेरै साथीहरूको बिचमा बसेर निर्जला चलचित्रको यो गीत आज हेर्न पाउँदा मेरो आँखाबाट आँसु झर्ला कि जस्तो अवस्थामा म पुगेको छु। म आज चाहिँ एकदमै नर्भस छु। धेरै पछि तपाईँहरूको सामु यसरी उभिएको छु। त्यो अस्तिको कन्ट्रोभर्सीवाला शुभेच्छालाई बिर्सिदिनुहोस् है। अब लड्ने क्षमता छैन ममा। जति धेरै लड्नु थियो मैले लडेँ, अब त्यो लड्ने पालो न्यू कमरलाई सुम्पे है मैले अबदेखि। किनकि जसरी लडेर चलचित्र क्षेत्रमा आएर शुभेच्छा थापा भनेर चिनाएर शुभेच्छा थापा पनि एउटा कलाकार थियो है भन्ने छाप छोड्ने एउटा चाहना मेरो थियो, त्यो पूर्ण भएको छ तपाईँहरूकै कारणले, मेरो पत्रकार मित्रहरूको कारणले है। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद छ है। र साथसाथै राजु सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राजु सरको फिल्मले मलाई धेरै नै हाइट दिएको छ, धेरै माथि पुर्याएको छ। चलचित्रले गाली पाओस् ताली पाओस्, चलचित्र त चलचित्र नै हुन्छ नि, एन्टरटेन हुन्छ, रमाइलो हुन्छ। चाहे त्यो डकुमेन्ट्री हेर्नुहोस्, चाहे त्यो कुनै पनि धारको चलचित्र होस्, चलचित्र त चलचित्र नै हुन्छ नि, चल्ने चित्र। हामी बस्छौँ, हेर्छौँ, एन्टरटेन पाउँछौँ, केही म्यासेज पाउँछौँ। त्यस्तै यो चलचित्र छ निर्जला। निर्जलामा पाहुनाको रूपमा हाम्रो यहाँ विशेष अग्रज व्यक्तित्वहरू पाल्नु भएको छ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दाइहरू सबैजनालाई, जो आज हाम्रो निमन्त्रणा पालना गरेर उहाँहरू यहाँ आउनु भएको छ र यो बहिनीलाई माया गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब म जाँदैछु निर्जला चलचित्रको कथा विषयवस्तुतर्फ। निर्जला चलचित्र मैले लेखेकी हुँ। Thank you, thank you so much. यसै गरी चलचित्र लेख्ने हिम्मत ममा रहिरहोस् र यस्ता चलचित्रहरू फेरि लेख्दै जान अगाडि बढ्न सकौँ। तपाईँहरूको आशीर्वाद ममा लागिराखोस् र तपाईँहरूको प्रेरणाको स्रोत पनि ममा आइराखोस्। चलचित्र हेर्नुहोला, राम्रो र नराम्रो कुराहरूलाई कमेन्ट गरिदिनु होला र अझ अगाडि बढ्ने मलाई हौसला दिनुहोला, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र चलचित्र सम्पूर्ण नारी प्रधान चलचित्र हो। हाम्रो प्रकाश चन्द्र न्यौपाने दाइले भनिसक्नु भएको छ, जुन चलचित्र निर्माण गर्न राजु सर र म अघि परिरहेका थियौँ त्यो समयमा जस्तो हाम्रो प्रकाश दाईसँग हामीले रिक्वेस्ट गऱ्यौँ, हामी आफै निर्माताको रूपमा अगाडि आउँदै थियौँ, दाईसँग रिक्वेस्ट गऱ्यौँ, दाई हामी यो चलचित्र बनाउँदैछौँ, तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुँदो रहेछ, गर्नुहुन्छ त भन्दा उहाँले हामीमाथि विश्वास गरिदिनु भयो। नानी तिम्रो कथा राम्रो छ जस्तो लाग्यो मलाई, अलिकति पढ्नु भएको थियो, थोरै पुरा पनि हेर्नु भएको थिएन।
तपाईँ निर्माता बन्न तयार हुनुहुन्छ त दाइ भन्दा उहाँले ओके भनिदिनु भयो। दाइ हजुरलाई धेरै धेरै धन्यवाद, किनकि यहाँ निर्माता खोज्नलाई धेरै पापड बेल्नुपर्छ, त्यो मैले पनि भोगेको छु। म पनि 6वटा फिल्मको निर्माता पनि बनिसकेको छु, तर मैले कुनै पापड बेलेको छैन है। मलाई त्यस्तो कुरा त्यो हिसाबमा नसोच्नु होला। उहाँको इच्छाले, उहाँको अगाडि बढ्ने चाहनाले र चलचित्रमा आउने चाहना पनि उहाँको धेरै नै अगाडिदेखि रहेछ। धेरैजनासँग उहाँ चलचित्र बनाउनको लागि पनि केही उत्सुकता भरपूर कुरा चाहिँ गरिरहनु हुँदो रहेछ, उत्सुकता लिएर, तर अगाडि बढ्न सकिराखेको अवस्था रहेन रहेछ। त्यसैले उहाँले हस् बहिनी भन्नुभयो। राजु सर हामीसँगै बसेर उहाँसँग डिस्कस गऱ्यौँ, अगाडि बढ्यौँ र हाम्रो टिम यसरी निर्माण गऱ्यौँ, जसरी यहाँ हाम्रो सम्पूर्ण कलाकारहरू आउनु भएको छ, जसमा रश्मि भट्ट दिदी हुनुहुन्छ, प्रकाश थापा दाईहरू, हाम्रो के अरे राजकुमार थापा दाई आउनु भएको छ। जस्तै यहाँ धेरै हाम्रो कलाकारहरू हुनुहुन्छ, जस्तो किशोरजी, हामीले चुज गर्दा फिल्म सुटिङ हुँदा हुँदै बिचमा किशोरजीलाई हामीले बोलाएका थियौँ। त्यस्तै गरी कलाकार चयन गर्ने क्रममा पनि हामी काम गर्दा गर्दै गर्दा गर्दै चयन गर्दा गर्दै अगाडि बढ्दै आयौँ। त्यसै गरी काम अगाडि गर्दैछौँ र चलचित्र निर्जला सम्पूर्ण नारी प्रधान चलचित्र र तपाईँहरूले आज मलाई देखिरहनु भएको छ, म यो पोसाकमा छु, मेरो लुक्स छ बाहुन छेत्रीको लुक्स, यो पोसाकसँग यो लुक्स त म्याच हुँदैन नि, समथिङ डिफ्रेन्ट न हो है, केही छुट्टै छ निर्जला चलचित्रमा, जो दर्शकले हेरेपछि थाहा पाउनुहुन्छ। तपाईँहरूको लागि एउटा विशेष सो हुनेछ, त्यसपछि थाहा पाउनुहुनेछ। ल आज म पुरै स्टोरी चाहिँ म भन्दिनँ है। Thank you, thank you so much, thank you हजुरहरू सबैजनालाई, thank you so much, thank you.
सरको दुई शब्द, त्यसपछि एकदम क्वेसन एकदम एन्सर एन्सर।
नेपाली चलचित्र उद्योगमा यो निर्लजाले एउटा नेपाली परिवेशको कथा बोकेको यो गीतले पनि एउटा बजार खान्छ कि जस्तो लागेको छ। हामीलाई एकदमै मन पर्यो। यो राजु गिरीजी, शुभेच्छाजी धेरै लामो समयदेखि जुन चलचित्रमा लागिरहनु भएको छ, एउटा आफ्नो कर्म गरिरहनु भएको छ, यो चलचित्रले उहाँहरूको चाहिँ एउटा हाइटलाई अझ उच्च बनाउँछ जस्तो लागेको छ। नेपाली चलचित्र उद्योगमा एउटा राम्रो चलचित्रले एउटा भविष्यमा यसले चाहिँ इतिहास बनाउँछ जस्तो लागेको छ। यो चलचित्रले सबै दर्शकको मन जित्न सफल रहोस्, नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउन सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रकाश चन्द्र न्यौपानेज्यूको प्रस्तुतिमा निर्जला चलचित्रको गीत हेर्ने मौका पाएँ। उहाँहरूले भनिसक्नुभयो गीतलाई एउटा ड्रिम सिक्वेन्समा ढालिएको छ र पनि त्यसलाई एउटा कमेडी सिचुएसनमा ढालिएको रहेछ। त्यसले गर्दाखेरि फुल्ली इन्टरटेनमेन्ट गीत छ। यसले गर्दाखेरि यो गीतले अहिलेको बेलामा फिल्म भनेकै इन्टरटेनको लागि हो। त्यसले गर्दा अहिले जुन आज सर्वप्रथम मलाई लाग्छ पहिलो गीत होला होइन, पहिलो गीत छोडिएको छ। यसले गर्दाखेरि सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मूल र नेपाली भाषी सबैलाई यो गीत मनपर्छ भन्ने मैले आशा गरेको छु र उहाँहरूले गीत पनि हेर्नुहुन्छ। र एउटा चलचित्र निर्माता सङ्घको अध्यक्षको नाताले गर्दाखेरि पनि सर्वप्रथम म फेरि सिनेमाभित्रै आउँछु। कलाकार शुभेच्छालाई मैले धेरै पहिलाबाट चिन्छु, मेरो सिनेमामा काम पनि भइसकेको छ, सँगै काम पनि गरेका छौँ। त्यसै गरी राजु गिरी भाइको धेरै ठुलो प्रयास छ फिल्म इन्डस्ट्रीमा र जुन स्थानमा हुनुहुन्छ तपाईँ आफ्नो मेहनतले हुनुहुन्छ, चाहे जसले जे भने पनि, र तपाईँले जुन एउटा अफोर्ट लगाइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। किशोर खतिवडाजी, श्यामजी लगायत सम्पूर्ण कलाकार टिम सबैलाई शुभकामना भन्न चाहन्छु। र विशेष गरी निर्माता, म निर्माताको कुरा गर्न चाहन्छु। एउटा बिजनेसम्यान अहिले आफै भन्नुभयो कोही पनि, तर मलाई उहाँ चाहिँ पहिलो फिल्म बनाइरहेको हो जस्तो त लागेन, किनकि कोही पनि पहिलो पहिलो सिनेमा बनाएको निर्माताहरू आउनु भने माइक लिएर उभिने बित्तिकै यत्रो धेरै पत्रकार साथीहरू, त्यही माथि पनि फेरि उहाँहरूको आफ्नै किसिमको प्रश्न उत्तर भइरहेको हुन्छ, एकदम नर्भस हुनुहुन्थ्यो। तर उहाँ चाहिँ बिल्कुल नर्भस लागेन। त्यसले गर्दा डेफिनेटली सिनेमाको सेक्टरमा पनि उहाँले ब्याकअप राम्रो दिनुभयो होला र सिनेमा राम्रो बनेको छ भन्ने म आशा गर्छु। र यसरी नै नयाँ निर्माताहरू, बिजनेसम्यानहरू आउँदाखेरि हिजोको दिनसम्म एउटा फिल्म मेकर र निर्माताहरूको बिचमा, नयाँ निर्माताहरूको बिचमा जहिले पनि एउटा किसिमको मिसअन्डरस्ट्यान्डिङ थियो। अब त्यो मिसअन्डरस्ट्यान्डिङ तोड्नको लागि उपत्यकाभित्र बक्स अफिस लागिसकेको छ, उपत्यका बाहिर माघ 1 गतेबाट लाग्दैछ। तर हिजो मलाई एकजनाले फोन गर्नुभयो, ए आकाश सर तपाईँले बक्स अफिस त लाग्यो भन्नुभयो, तर बक्स अफिसबाट त मलाई केही नै आएन नि त भन्नुभयो। अनि किन भनेर मैले भनेको, अनि किन तपाईँको सिनेमा रिलिज भयो? अनि रिलिज भयो, मलाई त केही पनि आएन भन्नुभयो। अनि तपाईँले त्यहाँ गएर तपाईँले फर्म भर्नुभयो, आफ्नो सिनेमाको इन्फर्मेसन डाटा सबै दिनुभयो भनेको त्यो त केही पनि गरेको छैन। ए यसको मतलब बक्स अफिस आफै हिँडेर तपाईँ घरमा त आउँदैन। त्यस कारणले हाम्रो निर्माता साथीहरू पनि सचेत हुनुपर्छ। र दुईटा कुरा म राख्छु, बक्स अफिसमा आफ्नो इन्फर्मेसन सबै निर्माताले पूर्व 5 दिन अगाडि लगेर बुझाउनु होला सेन्सर सर्टिफिकेट सहित। र त्यसको साथसाथै चलचित्र निर्माता सङ्घले अहिले एउटा एग्रिमेन्ट बनाएको छ। कुनै पनि नयाँ चलचित्र निर्माताहरूले रिलिज गर्नुभन्दा पहिला तपाईँहरूले डिस्ट्रिब्युटर खोज्नुहुन्छ, डिस्ट्रिब्युटरसँग गएर चाहिँ सम्झौता गर्नको लागि त्यो सम्झौता पत्र निर्माता सङ्घले तयार गरेको छ। निर्माता र डिस्ट्रिब्युटर बिचको सम्झौता पत्र निर्माता सङ्घले तयार गरेको छ। निर्माता र फेरि डिस्ट्रिब्युटर र अनि हलवालाको बिचको सम्झौता पत्र चलचित्र सङ्घले तयार गरेको छ। त्यो भएपछि अस्ति वैशाख 30 गते भएको कार्य जुन चाहिँ नि हाम्रो जुन एउटा चाहिँ सम्झौता भएको छ त्यो बिचमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नहोस्, सम्पूर्ण बेनिफिटको निर्माताले पाउनेछ, त्यसको लागि हामीले त्यो तयार गरेका छौँ। त्यो पनि लिएर आगामी दिनमा सिनेमा रिलिज गर्नुभन्दा अगाडि, डिस्ट्रिब्युटरमा जानुभन्दा अगाडि अवश्य पनि त्यो एग्रिमेन्टमा साइन गर्नुहोला। तपाईँले त्यहाँ केही पनि बोल्नु पर्दैन, कुनै मिसअन्डरस्ट्यान्डिङ हुँदैन। ल फेरि पनि शुभकामना सम्पूर्ण टिमलाई भन्दै बिदा हुन्छु। धन्यवाद।
किन तपाईँ यसमा अलिकति चुक्या जस्तो लाग्यो?
Thank you for question. यो कुरा भन्नुपर्दा हुन पनि हो, म आफैलाई यो सङ्ग यो जुन एउटा फिचरिङ छ म आफैलाई पनि मन परेको छैन खास भन्नुपर्दा। फर्स्टमा बेसिकली के भयो भने जब मैले सङ पाएँ, हामीले सङ सुट गर्नुभन्दा अगाडि अब डाइरेक्टर साहब हामी बसेर चाहिँ सल्लाह गऱ्यौँ, कुराकानी गऱ्यौँ। जस्तो तरिकाको एउटा के हुन्छ भने तपाईँको म्युजिक भिडियो भन्दा बित्तिकै टोटली बजेट मैले लिएर मेरो अन्डरमा आर्टिस्टले काम गर्ने हो र स्याडुल मैले हाल्ने हो र टेक्निसियनहरू पनि मैले चुज गर्न पाउँछु होइन। अब सिनेमा भनेको कस्तो हुँदो रहेछ भने तपाईँको अब एज अ प्रोड्युसर, प्रोड्युसरको budget, as a director, as a तपाईँको चाहिँ सिनेमाको स्टोरी, कन्टिन्युटी, गेटअप, त्यो चिजले गर्दाखेरि अलिकति डिरेक्टरको, सिनेमाको डिरेक्टरको मातहतमा अधीनमा काम गर्नुपर्ने होइन। मैले पहिला भनेको थिएँ राजु सरलाई, राजु सर कोरस चाहिँ धेरै चाहिन्छ भनेको थिएँ मैले होइन। हामीले अलिकति फर्स्ट अफ अल मलाई चाहिँ नबुझेको कुरा अलिकति मैले चाहिँ नि कोरस पनि कम छ यसमा। त्यसै गरी तपाईँको चाहिँ नि अब हाम्रो निक्सको चाहिँ नि अर्को सिनेमाको काम पनि भइरहेको थियो, त्यो हुनाले यो सिक्वेन्स भनेको खास चाहिँ नि सोलो सिक्वेन्स नभएर प्यारलल सिक्वेन्स थियो। मैले त्यो क्रिएट गर्न सकिनँ टाइम नदिएर। हामीले एक दिनभरि नै मैले होल डे नै बेलुका 8 बजीसम्म कुरेको थिएँ, उहाँ आउनु भएन, त्यो हुनाले सिक्वेन्स पनि चेन्ज गर्नु पऱ्यो। अनि कतिपय टेक्निकल पार्टहरू छन् मलाई चित्त नबुझेको, स्पेसली टेक्निकल पार्टहरू तिनै हुन्।
शुभेच्छा थापालाई खेलाउनु पर्ने के रहस्य?
धन्यवाद, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। त्यो किनभने यस्तो हुन्छ कि मैले योभन्दा पहिलाको चलचित्रहरूमा पनि शुभेच्छाजीसँगै मैले सहकार्य गरेर मखमली चलचित्र बनाएको थिएँ र उहाँले चाहिँ मलाई के भने दुःखमा पनि साथ दिनुभएको, फेरि त्यो एउटा नेगेटिभले होइन पोजिटिभले, किनभने कहिलेकाहीँ चाहिँ अब कलाकारबाट त मैले सुषमा कार्कीदेखि लिएर मैले धेरैसँग काम गरिसकेको छु होइन। जसले मलाई फुल टाइम दिन्छ, काम गर्न सजिलो हुन्छ, कम्फर्ट हुन्छ, त्यही नै हो होइन। अनि पछि चाहिँ मलाई कस्तो भयो भने जब मैले जिसम चलचित्र बनाएँ त्यसपछि मलाई झन् गाह्रो भयो क्या, तपाईँले बुझ्नुभयो कि भएन होइन। अब हिरोइनहरूलाई मैले अफर नगरेको होइन, टाइम छैन यसो छैन भन्छ, तर मलाई किनभने मेरो अरूको फिल्मको दाँजोमा मैले अरूको फिल्मसँग मैले गर्दा राम्रै भएको छ। फेरि मलाई लस्ट भन्न अरूका करोडका फिल्म हुन्छन् भने हामी 30-35 लाखमा बनाउँछौँ, त्यो भएर मलाई त्यस्तो घाटा जस्तो लागेन। त्यही भएर मैले चाहिँ रिपिटको रिपिट गरेको एउटा सहकार्य हो। भोलि तपाईँले मलाई दुःखमा साथ दिनुभएको छ भने मैले पनि तपाईँलाई दुःखमा साथ दिनुपर्छ, सुख पाउँदा तपाईँलाई साथ दिने, दुःखमा छोड्नुहुन्न जस्तो लाग्छ मेरो फिल्म।
भनेपछि यो चलचित्रबाट तपाईँ पूर्ण रूपमा चाहिँ फाइदामा हुनुहुन्छ।
फाइदामा भन्दा घाटामा छैन है, घाटामा छैन भनेपछि तपाईँले बुझ्नुहोस्। अब मेरो बजेट कति कति हुन्छ, मलाई घाटा छैन भनेपछि बुझ्नुहोस्। अब करोड भनेर यति बिजनेस गऱ्यो भन्ने छैन, मलाई घाटा छैन भनेपछि त्यसरी बुझ्नुहोस्। अब ए कति गर्छु त्यो प्रोड्युसर अनुसार काम गर्ने हो मैले। जस्तै अहिले हाम्रो दाइले 1.5 करोडको बजेट बनाउँदै फुरुफुरु उडेर जान्छ मन गर्दैछौँ, अब त्यसमा 1.5 करोडको बजेट दिनुभएको छ, त्यसमा चाहिँ मैले कति टाइम लाग्छ त्यस पछाडि अनि थाहा हुन्छ कि प्रोड्युसर राम्रो भएपछि चिज राम्रो बन्छ, त्यो 110% हो। रेटले खिच्या हो त्यो झुट क्वालिटी भन्दा अब चलचित्र हेर्नुहोस्, हेरिसकेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
तपाईँले अब यो फाइनल हेर्नु भएको छैन होला, फाइनलमा म तपाईँलाई एकचोटि सबैलाई बोलाउँछु, किनभने हाम्रो दोस्रो है होइन, हामी अझै मिहिनेत गर्छौँ। अब यही कम्प्लेनलाई हामी चाहिँ आत्मसात यही कम्प्लेनलाई हामी आत्म उस गरेर फेरि प्रयास गर्छौँ, प्रयास गर्छौँ, प्रयास गर्छौँ। एकदम एकदम भोलि तपाईँका सल्लाह सुझाव पनि हामीले मार्गदर्शन गर्ने त हो नि, नत्र तपाईँले सबै राम्रो छ भनिदियो भने हामीले भोलि कसरी सुधार्ने?
3 मिनटको गीत हामीले गीत एकदमै राम्रो बनेको छ होइन, तर 3 मिनटको गीत 3 घन्टा जस्तो लाग्यो, तर 3 घन्टाको मुभी कसरी हेर्ने अब 19 गते असोजमा?
त्यो चाहिँ तपाईँले फ्री टाइम लिएर आउनुहोस् अनि हेर्नु होला, अब घर फुर्सद छ भने। अब 3 घन्टा होइन, दिनभरि नै हेर्नु होला, त्यो फुर्सद भएको बेला के, फुर्सद नभएको बेला नहेर्नु होला होइन।
राजु सर, यहाँ अब सबै साथीहरूले यो कन्टेन्टको स्टोरीको हिसाबले त तपाईँहरूको
हजुर भन्नुहोस्। हजुर हजुर
तपाईँको कामलाई पनि मान्छन्, नेपाली दर्शकले हेर्छन् अझै पनि, तर बिचमा एक्कासी किशोर खतिवडा कता हरायो?
हजुर। होइन, तपाईँलाई म एउटा कुरो प्रश्न गराउँ। मेरो 8-10वटा सिनेमाहरू रिलिजमा छन्, यो कमब्याक होइन, म यो सिनेमा गर्दाखेरि काम गर्दै थिएँ, तर बिचमा म पहिलादेखि नै चलचित्रमा कलाकार भन्दा पनि एउटा राम्रो निर्देशक बन्छु भनेर मैले चाहिँ 56-57 सालमा प्रकाश साइमीज्यूसँग रानी खोला भन्ने चलचित्रमा क्र्याब हानेको थिएँ। त्यसपछि आएर हतियार भन्ने सिनेमामा असिस्टेन्ट गरेको थिएँ, चिफ असिस्टेन्ट गरेँ उहाँसँग मैले। अनि बिचमा म निर्देशक बन्न सकिने कलाकार बन्न पुगेँ। मेरो एउटा इच्छा थियो एउटा चलचित्र बनाउँछु, निर्देशन गर्छु भनेर, जुन चलचित्रको नाम सुत्केरी राखेको छु मैले, र मैले सुत्केरी चलचित्रको 80% भनौँ न सुटिङ सकाएको छु मैले, उहाँ रुकुम गएको थिएँ म। र त्यो बिचमा मैले कथा लेख्दाखेरि अनि सिनेमा म आफूले निर्देशन गर्दाखेरि विभिन्न कुराहरू गर्दाखेरि बिचमा म एक वर्ष ग्याप भएको हो, तर सिनेमामा ग्याप भएको छैन। मेरो 8-10वटा सिनेमाहरू रिलिजको क्रममा छन्। र मैले यो राजुजीको सिनेमा गर्नुभन्दा अगाडि पनि अर्को सिनेमा गरिरहेको थिएँ। उहाँले बिचमा मलाई पुसको बेलामा, पुसको जाडोमा के भन्नुभयो, किशोरजी 3-4 वर्षदेखि काम गर्न कोसिस गरिरहेको भएको छैन, यसपालि चाहिँ प्लिज सहयोग गर्नु पऱ्यो, म अन the सेटमा छु भन्नुभयो। हस् भनेर मैले निर्जला गरेको हो। मेरो 10 देखि 12वटा सिनेमाहरू रिलिजमा छन्। जस्तै तपाईँको आरोप छ, आरोपदेखि लिएर आएर चाहिँ कसुर छ, तपाईँको चाहिँ मैले अस्ति गोल भन्ने सिनेमा सकाएँ, अब निर्जला भयो, निर्जलाभन्दा अहिले बिचमा मेरो 8-10वटा सिनेमा भएको भएर कुन कहाँ छ भनेर यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, कतिपय निर्माताहरूको सिनेमाको नाम छुट्यो भने चित्त दुखाउनुहुन्छ होला, त्यसको लागि म सरी भन्छु, नाम छुट्न गयो सम्झिन सक्दिनँ। अरू के छ हजुर?
किशोर सर, जस्तो तपाईँलाई एक्सन हिरोकै रूपमा रुचाएका हौँ, तर यो गीत हेर्दाखेरि डान्सिङ बिटको छ, तपाईँ खुल्नै सक्नु भएको छैन कि प्रत्येक स्टेप म हेरिरहेको छु, प्रत्येक स्टेपमा छिपिरहनु भएको छ।
अब यस्तो कारण एउटा तपाईँले
यसो मलाई कि त तपाईँले सुधार गर्नुपर्ने पक्षलाई पनि यो नसुधारेको जस्तो हामीले मान्छौँ फेरि होइन, एकपछि अर्को त फिल्म आइरहेछ, तर अब सुधार्ने पक्ष हुँदाहुँदै पनि तपाईँले प्रयास नगर्नु भएको हो कि अथवा तपाईँ एक्सन सुट हुँदाहुँदै किन यो त डान्सिङ बिटको होइन, यसमा किन देखिनुहुन्छ, नगर्नु पनि सकिन्थ्यो होला।
हजुर हजुर, अब बिचमा मेरो सोच गलत भयो होला। तपाईँको प्रश्नको उत्तर म धेरै कुरामा मिसाएर दिन्छु। बिचमा मैले यसो सोचेँ, अब सिनेमा क्षेत्रमा अब नयाँ धार हुन्छ अरे, हाम्रो सिनेमा चाहिँ मल्टिप्लेक्समा चल्दैन, एउटा ढुवानी भन्ने सिनेमा लागेको थियो, त्यसपछि लागेन पनि। सिनेमाको भविष्य अब कता हो कता हो होइन। सिनेमा आउँदाखेरि मलाई एउटा चाहिँ राम्रो कमेडी टाइपको क्यारेक्टर गर्न मन थियो, उहाँले त्यो क्रान्तिजीले त्यो कमेडी गर्ने मौका दिनुभएको छ यो गीतमा। र मैले यसो विचार गरेँ, यो चाहिँ अल्छीको देखाउने बाहना, नाच्न जान्दैन आँगन टेढो भने जस्तो नेपालमा हिरोहरूले चाहिँ फलाम छोयो कि चेट, क्यारियरै चेट हुन्छ, फिल्म चल्दै चल्दैन, बडी बनायो गर्यो, दुःख गर्यो, लगानी गर्यो, प्रोटिन खायो, टाइम दियो, पछि गर्दै सिनेमामा काम गर्यो, सिनेमै चल्दैन। यहाँ अब को कहाँ चल्छ, को कतिखेर जान्छ, को सिनेमामा आउँछ, को बस्छ, कसको भविष्य कति छ भन्ने नै एउटा निश्चित नभएको पेसालाई अब म यसलाई अँगालिरहन्छु भन्न पनि सक्दिनँ। यसमा काम नगरिकन म आफ्नो जीविकाको उपार्जन गर्ने अवस्थामा छु म। भनेपछि यहाँ धेरै कुराहरू छन् होइन। अब लाग्छ कहिलेकाहीँ सलमान खान जस्तो बडी बनाऊ, अब सलमान खानले 80 लाख खर्च गर्छ होला आइसी महिनामा, म चाहिँ 80,000 खर्च गर्न सक्दिनँ, कसरी ज्यान बनाऊ। अब यहाँ धेरै धेरै साथीहरूले भन्नुहुन्छ कि के अरे बाटोमा बसेर चिया खाइस्, निर्माण पक्षले भन्नुहुन्छ, निर्देशक पक्षले भन्नुहुन्छ, किशोर खतिवडा फिल्म गर्दाखेरि चाहिँ कति पैसा दिनुभएको थियो दरबार गरेर चाहिँ हुसी खान्छ त, लोकल खानु गएर चिया खानु पर्यो। अनि धेरै पीडाहरू छन् बिचमा, जस्तो धेरै अब पत्रकार मित्रहरू हुनुहुन्छ, कनेक्सनमा आउँदैन, धेरै किशोर खतिवडा चाहिँ नि बोल्दैन, ठुलो बन्यो भन्नुहुन्छ। त्यो म ठुलो बनेको होइन, एक त मेरो नेचर पनि अलिकति त्यस्तै किसिमको भयो। म हाइफाई गरौँ, म कारमा हिँड्नुपर्छ अथवा कार छैन भने भाडामा गाडी लिनुपर्छ भन्ने किसिमको मान्छे परिनँ, आफ्नो कमाइ जति छ त्यसैमा चलौँ भन्ने किसिमको परेँ। र बिचमा तपाईँहरूसँग कहीँ कतै कहीँ कतै कसैबाट नराम्रा कुराहरू सुनिएका छन्, मबाट कुनै कमी कमजोरी भएको छन् भने त्यसलाई सुधार्ने मौका दिनु होला र कमी कमजोरी भएको छन्, गल्ती भएको छन् भने म हजुरहरूको सामु क्षमा याचना पनि गर्न तयार छु। तर नेपाली चलचित्रको भविष्य कहाँ छ भनेर अघि चाहिँ हाम्रो निर्माता, हाम्रो डाइरेक्टर साहबले भन्नुभयो, 6 करोड लाग्यो अरे सिनेमामा। 6 करोड लगाएर सिनेमा नेपालमा बनाएको भएदेखि त हामी अहिले तपाईँको 50 लाखको सिनेमाले चाहिँ 4 अरबको सिनेमासँग लड्छौँ भने 6 करोड लगानी गऱ्यो भने त्यो सिनेमा हामी कहाँ हुन्छौँ? अब खर्च गर्ने 40 लाख अनि कुरा गर्ने 6 करोडको त भएन नि। अनि सिनेमाको भविष्य मैले चाहिँ राम्रोसँग उचित तरिकाले देखिनँ, न निर्माताको देखाएको छु, न निर्देशकको देखाएको छु, न कलाकारको देखाएको छु। हो, अब अहिले जस्तो निखिल दाईले चाहिँ सिनेमा खेल्दाखेरि, निखिल दाई चल्दाखेरि 3 लाख रुपियाँ पैसा लिनुहुन्थ्यो, जग्गा आना एक आनाको 25,000 पर्थ्यो। आज म 3 लाख रुपियाँ लिन्छु, एक आना जग्गाको 25 लाख पर्छ। अब सिनेमामा काम गर्ने मान्छेको भविष्य छ कि छैन? त्यस कारणले गर्दा धेरै आन्तरिक कुराहरू तपाईँलाई पनि थाहा छ, धेरै बाधा अडचन छन्। जे जति यहाँसम्म झेलेँ, जे जति यहाँसम्म आएँ, आज तपाईँको साथले आएको हो, आज 8-9 वर्ष भयो। तर पहिला एकदम इच्छा भयो चलचित्रमा लाग्ने। अहिले आएर चाहिँ के भयो भन्दाखेरि एउटा मान्छेले चट्ट नुहाइ धुवाइ गरेर ड्रेस लगाएर टक्क निस्किँदा कति सुन्दर देखिन्छ, आहा कति राम्रो लुगा लगाएको छ। जब त्यसलाई चिरिसकेपछि त्यो भित्र कति फोहोर छ भन्ने कुरा चाहिँ सिनेमामा छिरेपछि थाहा भयो। पहिला धेरै रहर भयो, अहिले चाहिँ नि बाध्यता पनि भयो, अब आफ्नो पेसा पनि भयो।